प्रभु येशू ख्रीष्टको नाममा मेरो तर्फबाट जय मसीह, जय मसीह।
जय मसीह।
मेरो श्रीमती माया अनि मेरो छोरा क्यानेथ, अर्को ठुलो जय मसीह, अर्को ठुलो छोरा पनि छ, अहिले ऊ यता घुम्न गएको छ ठुलो छोरा।
जय मसीह।
ऊ चाहिँ मेरो कान्छो छोरा क्यानेथ हो, 2 महिनाको पुग्यो। तपाईँलाई केही उत्साह दिनको लागि हामी यस घडी आएका छौँ। हामी परमेश्वरलाई बुवा भनेर पुकार्छौँ, परमेश्वरलाई पिता। हामी परमेश्वरलाई बुवा पिता यस कारण पुकार्छौँ किनभने जहाँ पिता र बुवा भन्ने जब शब्द प्रयोग हुन्छ त हामी बुझ्नुपर्ने कुरा के छ भने त्यहाँ परिवारको कुरा आउँछ। सुन्नुहोस् है, परिवारको कुराहरू आउँछ। त परमेश्वर पिताले परिवार मन पराउनुहुन्छ, किनभने यदि बुवा भन्ने शब्द, पिता भन्ने शब्द नभएको भए त त्यहाँ परिवारको कुरा आउँदैन। त्यो परमेश्वरलाई हामी पिता भन्छौँ किनभने उहाँले परिवार मन पराउनुहुन्छ। वचनमा भनेको छ कि उहाँले कुनै मानिसलाई एक्लो राख्नुहुन्न, तर उनीहरूलाई के गर्नुहुन्छ, परिवारभित्र राख्नुहुन्छ। परमेश्वर एक्लै बस्न मन पराउनु भएन। म फेरि भन्न चाहन्छु, परमेश्वर एक्लै बस्न मन पराउनु भएन। के परमेश्वर एक्लै बस्न मन पराउनु भएन अनि उहाँले के गर्नुभयो त?
परमेश्वर एक्लै बस्न मन पराउनु भएन, त्यसै कारण चाहिँ उहाँले मानिस जातिलाई बनाउनु भयो।
उहाँले मानिस जातिलाई, हामी हेर्छौँ मानिस जातिभन्दा अगाडि उहाँले एन्जल स्वर्गदूतहरूलाई बनाउनु भयो। अनि स्वर्गदूत बनाएर चाहिँ त्यहाँ एउटा फ्यामिलीको कुरा देख्छौँ। यहाँ अहिले गहिरो तरिकाले गयो भने संसारलाई सृष्टि गर्नुभन्दा अगाडि उहाँले एउटा परिवार बनाउनु भएको थियो। अनि त्यो परिवार के थियो भने परमेश्वर बुवा अनि उहाँले थुप्रै स्वर्गदूतहरू बनाउनु भएको थियो। त्यो उहाँलाई परिवार मनपर्छ। त्यसपछि उहाँले हामी सबैलाई बनाउनु भयो एउटा परिवार। र आज परमेश्वरलाई धन्यवाद होस्, हामी येशू ख्रीष्टमा हामी सबैजना परिवार हौँ। र परमेश्वर पिताले त्यो परिवार किन मन पराउनुहुन्छ भने किनभने उहाँ परिवारसँग बातचित गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ। त्यसै गरी हामी पनि एउटा परिवार हो। म पहिला एक्लै थिएँ, सेवकाई गर्दाखेरिमा मेरो सेवकाईको दौरान एक्लै थियो। म पोखरा आउँदा पनि एक्लै धेरै समयसम्म एक्लै गरेँ। त्यसपछि परमेश्वर पिताले मलाई असल श्रीमती दिनुभयो, त्यसपछि ठुलो छोरा, त्यसपछि यो क्यानेथ कान्छो छोरा। अहिले हामी फ्यामिली। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ यदि कुनै पनि काम गर्दै हुनुहुन्छ, तपाईँले चाहे बाहिरी काम होस्, सेवाकाई होस्, गर्नुहोस्, सेवाकाई पनि गर्नुहोस्, बाहिरी काम पनि गर्नुहोस्, जुनसुकै गर्नुहोस्, तर भित्र परिवारलाई पनि बलियो बनाउनुहोस्। तर कतिचोटि हामी के गर्छौँ भने परिवारभित्र चाहिँ कमजोर परिरहेका हुन्छौँ। हामीले परिवारलाई के बलियो बनाउनु आवश्यक छ
एकदमै परिवारको साथ भयो भने हामी सबै कुरा गर्न सक्छौँ।
भन्ने बित्तिकै हामीले परिवारलाई चाहिँ भित्र स्ट्रङ बनाउनु पर्छ।
एकदम
कतिजनाको के हुन्छ भने परिवार चाहिँ भित्र कमजोर हुन्छ, तर उनीहरू बाहिरी रूपले चाहिँ एकदम बलियो जस्तो देखिन्छ, तर भित्र चाहिँ परिवार चाहिँ के हुनुपर्छ, बलियो हुनुपर्दछ।
बलियो हुनु
अनि सेवकाईको दौरानमा पनि हेर्नुभयो भने सेवकाईको सुरुवात पनि कहाँबाट सुरु हुन्छ? पहिला परिवारबाटै हुन्छ। ऊ मेरो ठुलो छोरा क्यारिस हो, अहिले यहाँ के अरे घुमेर आएको छ, पसिना पसिना भएको छ। अहिले हामी चारजना छौँ, परिवार चारजना। अनि सेवाकाईको सुरुवात पनि पहिला परिवारबाटै सुरु हुन्छ। अनि म के भन्न चाहन्छु भने पहिला परिवारलाई बलियो बनाउनुहोस्। परिवारलाई चाहिँ येशू ख्रीष्टमा जब बलियो बनाउनु भयो भने तपाईँ बाहिर जसको नजरमा तपाईँ जिरो भए पनि परिवारको नजरमा तपाईँ हिरो हुनुपर्दछ। बाहिर तपाईँहरूको नजरमा कमजोर भए पनि तर परिवारमा तपाईँ बलियो हुनुपर्दछ। र परमेश्वर पिताले तपाईँ मलाई टुरो राख्न चाहनुहुन्न, एक्लो राख्न चाहनुहुन्न, तर उहाँले केमा राख्न चाहनुहुन्छ? हामीलाई परिवार सहित राख्न चाहनुहुन्छ।
परिवारमा।
हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। मेरो श्रीमती माया, मेरो सानो छोरा क्यानेथ, हाम्रो लागि निरन्तर प्रार्थना गर्नुहोस्। अनि यही भन्न चाहन्छु कि परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, सबै कुरा बनाउनु भयो, तर मेरो विचारमा सबैभन्दा उत्तम कुरा चाहिँ उहाँले चाहिँ परिवार बनाएर चाहिँ सबभन्दा उत्तम कुराहरू गर्नुभयो, होइन त? उहाँले खोला नाला बनाउनु भयो, उहाँले स्वर्ग पृथ्वी सबै थोक उहाँले बनाउनु भयो, होइन त? सबै थोक बनाउनु भयो, तर त्योभन्दा पनि उत्तम कुरा के छ? उहाँले के बनाउनु भयो?
परिवार अर्थात् आदमलाई एक्लो रहन असल छैन भनेर उहाँले आदमलाई पनि
आज हामी के छौँ? आज हामी साथमा छौँ र परमप्रभु परमेश्वरको महिमा गर्न सकिरहेका छौँ। अन्तिममा हामी यही भन्न चाहन्छु, परिवार एकजुट भएर परमप्रभुको प्रशंसा गर्नुहोस्, उहाँको महिमा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि के गर्नुहोस्?
बाइबल अध्ययन, सङ्गति,
सङ्गति गर्नुहोस्। किनभने परिवारबाट परमेश्वरले के चाहनुहुन्छ?
परमेश्वरको महिमा।
महिमा चाहनुहुन्छ। हुन्छ, मेरो तर्फबाट जय मसीह, अनि क्यानेथको तर्फबाट पनि जय मसीह।
जय मसीह। जय मसीह।